मेरो भ्युअर्स सबैजनालाई नमस्कार है। म चाहिँ अहिले भ्लगको लागि सिद्धी डाँडा जाँदैछु। सिद्धी पोखरी भनेर चिनिने ठाउँ हो, फुङलिङ नगरपालिकाभित्र पर्ने ठाउँ हो। जाँदैछौँ है। पिच गर्नु लागेको रहेछ होइन, एकदम मजाले सबै सामान तयार पारेको छ। आइरहेछ हिमालको पानी, चोखो पानी यस्तो हुन्छ है। तल्लो टुक्रे साइडबाट आउने र माथिल्लो बाटो आउने दो बाटो रहेछ यहाँ। यहाँ चाहिँ पुरै माटो ल्याएर खनाइरहेछ। यहाँ चाहिँ पिच बनाउनको लागि पल्लो साइडको नाली खनेर ल्याएर माटो साइडमा खनाउँदैछ ट्र्याक्टरले। हेर्नुहोस्, यहाँ चाहिँ पूर्व साइडमा अलैँचीको बगान यस्तो ठाउँमा हुन्छ है, पुरै घारीभित्र जङ्गलभित्र हुन्छ। केही समयपछि पुगिन्छ, अब थोरै टाइम लाग्छ होला होइन सिद्धी डाँडामा पुग्नको लागि। यहाँबाट चाहिँ रोडै रोड जानुपर्ने बाटो पनि रहेछ र ठाडो उकालो आउने बाटो पनि रहेछ। हामी चाहिँ उकालो जाने जस सिँढी लगाएको बाटो जान्छौँ। कि तल्लो साइडबाट आउने रोड यहीँ भेट हुँदो रहेछ। सिद्धी डाँडाको बस्ती, यहाँ बजार पनि छ यो ठाउँमा। ल साइडमा घरहरू हेर्नुहोस् है, राम्रो छ है ठाउँ चाहिँ, एकदम रमणीय छ। पुग्न लाग्यो, बाख्रा कराउँदैछ बिचरा, भोक लागेछ। बस्ती एकदम राम्रो छ है। यहाँ पनि बजार पनि हो, खासै छैन जस्तो छ पोखरीमा। अहिले फोटो भिडियो गर्ने मान्छेहरू छ जस्तो लाग्दैन, छ कि केही समयपछि पुगिहाल्छौँ हामी। ल सब खोल्सा खोल्सीतिर च्यापचुपतिर अलैँचीको बोट बिरुवा उतिसको। अहिले म चाहिँ ठ्याक्कै सिद्धी डाँडा मन्दिर आइपुगेँ। पोखरी पनि छ यो ठाउँमा र घरहरू बजार बस्तीहरू बसोबास गरेको ठाउँ हो है सिद्धी डाँडाको। अब हामी अगाडि देखिने गेटबाट भित्र जान्छौँ। अहिले चाहिँ ठ्याक्कै गेटदेखि भित्र प्रवेश गरिसकेका छौँ, सिद्धी डाँडाको गेट है। हामी यो साइडबाट जान्छौँ पोखरी हेर्न। पोखरी, सिद्धी पोखरी, यहाँ चाहिँ होम गर्ने ठाउँ रहेछ, गुरुहरू बसेर होइन। ल हेर्नुहोस्, पोखरी भित्र बारेको छ है। पोखरी एकदम रमाइलो छ, पोखरी राम्रो छ, चटक्क होइन, ठुलो छ पोखरी। ल तपाईँहरूलाई भिडियोमा एकदम मजाले देखाउँदैछु है। ल वरिपरि एक फनको परिक्रमा गर्छौँ है यो पोखरीको। उफ, गर्मी भइरहेछ किनभने हिँड्दा हिँड्दा होइन। कस्तो दामी देखिन्छ है पोखरी। यो चाहिँ सिद्धी डाँडाको पोखरी हो है। अनि नजिकै साइड साइडमा चाहिँ कालो सुन फल्ने, यसको नाम कालो सुन भनेर चिनिने गर्छ। रियल नाम चाहिँ अलैँची हो, तर हामी चाहिँ कालो सुन भन्छौँ हामी चाहिँ, किनभने सुन जतिकै दाम बढ्यो भनेर चाहिँ कालो सुन नाम राखेको भन्छन् गाउँ घरका बुढापाका बा आमाहरूले होइन। ल सिद्धी डाँडाको सिद्धी पोखरी ब्याकग्राउन्डमा देख्नुहुन्छ पछाडि कस्तो छ। सिद्धी डाँडाको सिद्धी पोखरी, पोखरीभित्रको फुल है, यस्तो राम्रो फुलिरहेछ है, यति राम्रो फुलिरहेछ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ पानीभित्र यस्तो दामी राम्रो तरिकाले फुलिराखेको छ। र बिचमा हेर्नुहोस् है, बिचमा चाहिँ झार उम्रेको छ कि, कति राम्रो देखिन्छ। थोरै जुम गरेको थिएँ मैले, जुम आउट गरेँ। यो बिचको अग्लो डाँडा छ नि, यो डाँडाबाट चाहिँ पानी आउँछ है, पारीबाट पनि पानी आउँदैछ। ल त्यो भित्ता साइडबाट होइन, त्यो उम्रेकै पानी हो तिनीहरू सबै। ल बिचमा पानी आउने ठाउँ मन्दिर होइन। त्यसपछि हामी साइड छिर्छौँ, यहाँ पनि मन्दिर छ है, यहाँ पनि मन्दिर छ। सब पानी उम्रिने ठाउँ है यहाँ चाहिँ। ल देख्न सक्नुहुन्छ मन्दिर। ल तपाईँहरूले पनि दर्शन गर्नुहोस् मन्दिरको है। यो सब पानी उम्रिने ठाउँ हो यहाँ चाहिँ, नामै सिद्धी पोखरी भनेर चिनिने ठाउँ हो होइन। अहिले चाहिँ राम्रो संरक्षण गरेर राखेको छ यो पोखरी। ल यहाँ पनि मन्दिर छ, देख्न सक्नुहुन्छ। जय हनुमान भन्ने मूर्ति राम्रो बनाएर राखेको छ। पोखरी एक राउन्ड परिक्रमा गरे। अब हामी जान्छौँ माथिल्लो भाग। माथि पनि मन्दिरहरू छ होइन। मजाले पोखरी देखिसक्नुभयो, माथिल्लो साइडको मन्दिरहरू देख्न सक्नुहुन्छ होइन। चट्ट सिँढीमा उक्लिनु पर्ने छ, टक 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 है। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सब अलैँची हो है। ब्याकग्राउन्डको चाहिँ गर्मी भयो एकदम घाम लागेर है। यहाँ चाहिँ आउँदा आउँदै चट्ट बस्ने ठाउँ रहेछ, यहाँ आराम गरेर बस्ने ठाउँ होइन। थकान लाग्यो भने आराम गर्ने ठाउँ होइन, चट्टसँगले। उफ, लास्टै गर्मी हो मलाई पनि होइन। एकदम शीतल ठाउँ रहेछ है, चिसो हावा आउने। यहाँबाट अब 2-3 मिनट कति लाग्छ माथिल्लो देउता थान भएको ठाउँ पुग्नको लागि है। पोखरीबाट माथिल्लो मन्दिर पुग्न लाग्दा गेट प्रवेश गर्नुपर्ने हुँदो रहेछ। गेट छ है यहाँ चाहिँ, ल देख्न सक्नुहुन्छ गेट। गेट प्रवेश गरेर जाँदैछौँ है। ल घन्टी पनि छ चट्ट पछाडि होइन। धन्यवाद भनिरहेको छ गेट प्रवेश गर्नुभन्दा, गेटमै लेखिरहेछ। यहाँ चाहिँ के के छ, के के देख्न सकिन्छ हेरौँ है त। पुगिसकेपछि माछा पोखरी है, ठुल्ठुलो माछाहरू पाइन्थ्यो पहिला चाहिँ। मलाई त माछा छैन क्या यहाँ त, कहाँ यहाँ छैन अहिले, मरेको हो। पुगेँ माछा पोखरी भएको ठाउँमा पनि होइन। अब माथिल्लो साइड हेरौँ, माथिल्लो साइड पाइन्छ भन्ने केही कुरा बुझ्यौँ। गेट प्रवेश गर्नुपर्ने हुँदो रहेछ यहाँ पनि। टिकटक बहिनी बनाउने बहिनीहरू टन्नै रहेछ। टिकटक राम्रो राम्रो साइडमा देख्न सक्नुहुन्छ है। नास्ता चाहिँ अघि खाइसकेको, मलाई चाहिँ खोइ ला, मलाई नराख्नु भएको। कोपी छ, बन्द कोपी। Thank you so much video हेरेर सपोर्ट गर्नुभएकोमा। अर्को नयाँ भ्लग भिडियो पनि आउँदैछ,